नमस्कार सम्पूर्णमा, स्वागत छ फोकस नेपालमा। डिभी लोटरीको नतिजा एकदमै नजिकै रहेको छ। आजको भिडियोमा हामी यदि तपाईहरुलाई डिभी पर्यो भने कस्ता किसिमका डकुमेन्टहरू रेडी गर्नुपर्ने हुन्छ लगायतको विषयमा रहेर चर्चा गर्नेछौँ। DS-260 form भर्न के कस्ता डकुमेन्टहरू चाहिन्छ, कसरी भर्ने भनेर सोचिरहनु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मनपर्छ भने भिडियोमा एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। डिभी लोटरी परिसकेपछि तपाईहरुले सुरुमा DS-260 form भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईलाई सुरुमा पासपोर्टको आवश्यकता पर्ने हुन्छ। तपाईसँग डेट नसकिएको ओरिजिनल पासपोर्टको कपी हुनुपर्ने हुन्छ। छैन भने तपाईहरुले तुरुन्तै पासपोर्ट बनाएर भर्न सक्नुहुनेछ। अर्को भनेको बर्थ सर्टिफिकेटको आवश्यकता हुने गर्दछ। यदि तपाईहरुसँग बर्थ सर्टिफिकेट छ भने एड गर्नुहोला। यदि तपाईहरुसँग बर्थ सर्टिफिकेट छैन भने गभर्नमेन्टमा मान्यता प्राप्त कुनै पनि डकुमेन्टमा तपाईहरुको बर्थ प्रुफ भएको कुनै पनि एउटा डकुमेन्ट छ भने त्यसबाट पनि तपाईहरुले काम गर्न सक्नुहुनेछ, जुन गभर्नमेन्ट डकुमेन्टमा एड भएको हुनुपर्छ। अर्को भनेको म्यारिडको केसमा तपाईलाई सम्पूर्ण म्यारिड भएको डकुमेन्टहरूको आवश्यकता पर्ने हुन्छ। यदि तपाईँ डिभोर्स हुनुहुन्छ भने पनि तपाईलाई डिभोर्स भएको सम्पूर्ण विवरणहरू प्रुफ भएको डकुमेन्ट आवश्यकता पर्ने हुन्छ। यदि तपाईँको कुनै डकुमेन्टमा एउटा नाम छ भने अर्को डकुमेन्टमा अर्को नाम छ भने, डकुमेन्टमा भिन्न भिन्नै नाम छ भने पनि तपाईहरुले सबै डकुमेन्टमा भएको नाम एउटै हो भनेर प्रुफ गर्ने कुनै पनि एउटा सर्टिफिकेट बनाएर लैजानु पर्ने हुन्छ, जुन सर्टिफिकेट सबै डकुमेन्टमा भएको नाम एउटै हो, एउटै व्यक्तिको भनेर प्रुफ हुने किसिमको हुनुपर्ने हुन्छ। त्यस्तै गरी तपाईहरुलाई फोटोको आवश्यकता पर्दछ। फोटोमा भनेको छ 5 इन्टु 5 सेन्टिमिटरको फोटो बनाएर लैजानु पर्ने हुन्छ, जुन फोटो तपाईको पुरानो नभइकन लास्ट 6 महिनाभित्र खिचेको अन्तिम लास्ट 6 मन्थ्सभित्रको फोटो हुनुपर्ने हुन्छ, जुन पुरानो फोटो हुँदैन। अर्को कुरा, यदि तपाईँ कुनै पनि व्यक्ति अपराध गरेर कैदी भएको छ भने त्यस्तो केसमा चाहिँ तपाईको अपराध गरेर गएको सम्पूर्ण रेकर्डहरूको सम्पूर्ण डाटाहरू पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईहरुलाई ओरिजिनल डकुमेन्टको कपी लिएर जानुपर्ने हुन्छ। फोटोकपी नभइकन तपाईहरुले ओरिजिनल डकुमेन्टको सबै पेपरहरू लिएर जानुपर्ने हुन्छ। त्यस्तै गरी तपाईहरुलाई स्पोन्सर गर्ने व्यक्तिको सम्पूर्ण डाटाहरू पेश गर्नुपर्ने हुन्छ। तपाईलाई नेपाल गएदेखि अमेरिकासम्म रिसिभ गर्नेदेखि लिएर खाने, बस्ने र काम दिलाउनेसम्मको जिम्मा स्पोन्सरको हुन्छ। स्पोन्सर गर्ने व्यक्तिको सम्पूर्ण विवरणहरू पेश गर्नुपर्ने हुन्छ। अर्को कुरा, यदि तपाईँको डकुमेन्ट नेपालीमा छ भने तपाईँले त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर सम्पूर्ण डकुमेन्टहरू इङ्ग्लिसमा बनाएर लैजानु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँहरूले मेडिकलको रिपोर्ट पनि रेडी गरेर राख्नुपर्ने हुन्छ, जुन तपाईँहरूले अनिवार्य रूपमा मेडिकलको रिपोर्ट पनि लिएर जानुपर्ने हुन्छ। यी माथिका सम्पूर्ण डकुमेन्टहरू तपाईँहरूले डिभी परेपछि रेडी गरेर राख्नुपर्ने हुन्छ र यी सम्पूर्ण डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। आजको भिडियो थियो डिभी लोटरी सम्बन्धी। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई जति सक्दो धेरै सेयर पनि गरिदिनु होला। र यस यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्नको लागि हाम्रो यस फोकस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भिडियो अन्तिम समय हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।